सम्बोधन गर्न पाउँदा यो सम्बोधन स्वदेश तथा विदेशमा रहनुहुने सारा नेपाली जनमा समर्पण गर्न चाहन्छु। भनिन्छ राजनीतिले समाजलाई डोर्याउँछ, समाजले राजनीतिलाई स्थान दिन्छ, तर समाजलाई डोर्याउन नसक्ने राजनीति र राजनीतिलाई स्थान दिन नसक्ने समाज भएमा के होला? त्यो राजनीति कस्तो होला? सगरमाथाको देश, बुद्ध जन्मिएको देश, सीता जानकीको देश, शान्तिको देश, वीर गोर्खालीको देश भनेर संसारमा चिनिएको हाम्रो देश नेपाल भ्रष्टाचार मुक्त देश भनेर चिनिने दिन कहिले आउला सभामुख महोदय? सभामुख, गरिमामय सदनमा दुईवटा विषयलाई जोड्न चाहन्छु जसले जनताको अति आवश्यक मर्मको प्रश्न गरिरहेको छ। पहिलो विषय यातायात पेसामा आबद्ध व्यवसायीको छ। ट्रक व्यवसाय, ट्याक्सी व्यवसाय, बस व्यवसाय र टिप्पर व्यवसायको आफ्नै कथा व्यथा छन् र म आज ट्रक ढुवानी व्यवसायलाई जोडेर बोल्न चाहन्छु। देशको घाँस, बाँस, कपास, भौतिक विकास र अर्थतन्त्रमा ठूलो टेवा पुर्याइरहेको विषय पेसा व्यवसाय यातायात र ढुवानी व्यवसायको पक्षमा यो सम्मानित सदनमा चर्चा चलेको पत्तो कहिल्यै पाएनन् यी व्यवसायीले, जसले देशको श्रमिकदेखि लगानीकर्ता तथा अन्य अधिकांश पेसा व्यवसाय अपनाएका जनताहरूसँग पनि सिधा सम्पर्क गर्दछ ढुवानी गरेर, जसले कोरोना कहरमा पनि ज्यानको वास्ता नगरी राज्य र जनतालाई प्रत्यक्ष सहयोग गरेका थिए। सलाम छ ती चालक र सहचालक भाइ अनि दाईहरूलाई। निन्द्रा, घाम, पानी, हिउँद, वर्षा नभनी पूर्व पश्चिमदेखि पश्चिम महाकालीसम्म ढुवानी गर्छन्। यो गरिरहँदा राज्यले न कुनै सम्मान दिएको छ न त प्रोत्साहन नै। पछिल्लो समय नेपाल भित्रिने भारतीय गाडीको संख्या दिन प्रतिदिन बढिरहेको छ। भारतीय गाडीले उतैबाट सामान लोड गरेर ल्याउने र नेपालको जुनसुकै स्थानमा निर्बाध रूपमा ढुवानी गरेको हुँदा नेपालमा रहेका 70,000 ढुवानी गाडीहरूमध्ये 40% त्यसै थन्किएर बस्नु परेको छ। घर घडेरी बेचेर यस पेसालाई अँगालेर बस्नुभएका व्यवसायीहरूले राज्यले कहिले राहतको सास दिने दिन आउला भनी कुरिरहेका छन्। प्रश्न यहाँनिर छ सभामुख महोदय, भारतीय गाडीलाई 72 घन्टे पुर्जी जारी गर्दा नेपाली व्यवसायीहरू मर्कामा परेका छन्। त्यसकारण भारतीय गाडी भन्सार नाकामा अनलोड हुने व्यवस्था मिलाउन सरकारले तत्काल कूटनैतिक पहल गरेर स्वदेशका व्यवसायीहरूको व्यवसाय संरक्षण गर्न र सम्बोधन गर्न पनि म सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। यस्तै एक वर्षको अवधिमा वीरगञ्ज नाकाबाट मात्रै 93,000 भारतीय सवारी साधन भित्रिएको तथ्याङ्क वीरगञ्ज कार्यालयमा छ। देशभरमा हेर्ने हो भने यो संख्या 2 लाख बढी हुने गरेको छ। यसरी हेर्दा एउटा गाडीले 60,000 मात्रै भाडा लिए पनि झन्डै 4 अर्ब 20 करोड रुपियाँ भारतीय गाडीले भारत पुर्याइरहेका छन्। भारतीय गाडीलाई नेपालमा व्यावसायिक कार्य गर्न नियमन गरेमा मात्र स्वदेशी मुद्रा विदेशमा बाहिरिन रोकिन गई यसले भारतसँगको व्यापार घाटामा केही कमी हुन जान्छ। यसलाई पनि सरकारले सम्बोधन गर्न जरुरी रहेकाले यसै संसद मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। नेपालमा दर्ता भएका सवारी साधनले ढुवानीको भाडामा 2.5% कर लाग्ने गरेको छ, तर भारतीय गाडी नेपालको कुनै पनि आन्तरिक राजस्व कार्यालयमा दर्ता नहुने हुँदा निर्बाध रूपमा सामग्री लिएर नेपाल भित्रिँदा यसबाट राजस्व चुहावट र बढी भार लिएर आउँदा नेपालका सडकलाई प्रत्यक्ष असर गरेको छ। यसमा पनि सरकारको चाँडोभन्दा चाँडो ध्यानाकर्षण होस्। दोस्रो विषय विपद व्यवस्थापनको रहेको छ सभामुख महोदय। अब बर्खायाम सुरु हुँदैछ। प्राकृतिक विपत्ति आउनुभन्दा अगाडि नेपाल सरकारको माताहतमा रहेका विपद व्यवस्थापन अन्तर्गतका संयन्त्रहरू तयारी अवस्थामा रहनु पर्दछ। प्राकृतिक विपत्ति व्यवस्थापन अन्तर्गतका लोकप्रियताको लागि मात्र चढेर जनताको आँसु पुछ्न जाने काम बन्द गरियो सभामुख महोदय। म आज एउटा घटना जोड्न चाहन्छु। गत माघ 1 गते पोखराको नयाँ अन्तर्राष्ट्रिय विमानस्थल नजिकै भएको यति एयरलाइन्सको ATR 72 CT जहाज दुर्घटना हुँदा 72 जनाले अकालमै ज्यान गुमाएको धेरै भएको छैन। उक्त दिनमा दुर्घटना स्थलमा भइरहँदा नेपाल सरकारको स्वास्थ्य विपद व्यवस्थापन संयन्त्रसँग लास उठाउनको लागि प्लास्टिकको झोला पनि उपलब्ध नभएको देख्दा मनमा नै आफूलाई प्रतिनिधि सभाको सदस्य हुँ भनिरहँदा हिनात बोध महसुस गरे। लासलाई नजिकै बनिरहेको घरको वरपर छरिएर रहेको सिमेन्टीको बोरा सङ्कलन गरेर लास सङ्कलन गरिएको थियो सभामुख महोदय। यस्तो स्थिति कहिलेसम्म? सरकारको अर्थ मन्त्रालयबाट वर्षेनी बजेट विनियोजन भएकै छ। यो विषयमा गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु सभामुख महोदय। धन्यवाद। नेपालको जय होस्, नेपाल आमाको जय होस्।